दर्शकबिन नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउण्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तुता पुनरी बेलवासी समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामी सदा झैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउण्ड रिपोर्ट तयार पारी उपस्थित हुने गरेका छौँ। ग्राउण्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पारिने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउण्ड रिपोर्टमा आज पनि हामी सदा झैँ एक रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शकबिन, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब दुखी र पीडित छन्, हो तिनैको क्षमता भावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउण्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गरेर भन्ने सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमा म भन्न चाहन्छु, तपाईँको गाउँ घर टोल छिमेकमा कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850 मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा घटनालाई जस्ताको त्यस्तै बाहिर देखाउनेछौँ। दर्शकबिन, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। फेसबुक पेज र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला। दर्शकबिन, आज हामीले रूपन्देहीको बुटवलमा गर्भपतन सेवा लिँदा एक महिलाको मृत्यु भएको स्वास्थ्य सेवा प्रणालीमाथि गम्भीर प्रश्न उठेको विषयलाई निकै चासोको साथ हेरेका छौँ। यससँगै ग्राउण्ड रिपोर्ट मार्फत बुटवलमा मापदण्ड विपरीतका क्लिनिक भनेर हामीले निरन्तर आवाज उठाइरहेका थियौँ। यति बेला तिनै मापदण्ड विपरीत रहेका क्लिनिकमा उपचार गराउँदै गर्दा पाल्पाकी 29 वर्षीय गीता पाण्डेको मृत्यु प्रकरणले चिकित्सीय लापरवाही र अवैध क्लिनिक सञ्चालन र कमजोर अनुगमनको वास्तविकता उजागर गरेको छ। यस्तो अप्रिय घटना घट्नु अघि नै हामीले सचेत गराउन समाचार बारम्बार सम्प्रेषण गरेका थियौँ। यति बेला नेपाल मेडिकल काउन्सिलबाट गठित गरेको छानबिन समितिले घटनामा संलग्न चिकित्सक डाक्टर सतीश रूपाखेतीलाई तत्काल निलम्बन गर्न सिफारिस गरेको छ भने मापदण्ड विपरीत सञ्चालनमा रहेको जोन फार्मेसी र इन्दुलेखा स्वास्थ्य क्लिनिकलाई सिलबन्दी गर्न प्रशासनलाई अनुरोध गरेको छ। यो घटनाले एउटा गम्भीर प्रश्न उठाएको छ कि हाम्रो स्वास्थ्य सेवा सुरक्षित छ? बिरामी उपचारका नाममा भइरहेको लापरवाही र गैरकानुनी गतिविधिमाथि कसको निगरानी छ? जिल्ला प्रशासन कार्यालय रूपन्देहीको नेतृत्वमा गरिएको अनुगमनमा रूपन्देहीको सिद्धार्थनगर नगरपालिका क्षेत्रमा 46वटा स्वास्थ्य संस्थामा चेक जाँच गर्दा 17वटा मापदण्ड विपरीत भएका कारण बन्द पनि गरिए। फार्मेसीमा फार्मेसिस्ट नहुनु, क्लिनिकमा दर्ता बिना सेवा सञ्चालन हुनु, ल्याबमा प्राविधिक जनशक्ति अभाव हुनु जस्ता गम्भीर कमजोरीहरू फेला परेका छन्। यसबीच केही क्लिनिक सञ्चालकहरूले भने अनुगमन प्रक्रियामाथि नै प्रश्न उठाइरहेका छन्। उनीहरूले प्राविधिक भिन्नता नबुझी कारबाही गरिएको आरोप लगाएका छन्। स्वास्थ्यकर्मी, सरकारवाला र स्थानीय तहका अधिकारीहरूले स्वास्थ्य सेवालाई नाफामुखी नभई मानवीय सेवाका रूपमा लिनुपर्नेमा जोड दिएका छन्। अब प्रश्न उठ्छ, यस्ता घटना दोहोरिन नदिन के गरिनुपर्छ? नियम कडा बनाउनु पर्ने, दर्ता प्रणाली व्यवस्थित गर्ने र दोषीलाई कडा कारबाही गर्ने के केवल घटना भएपछि मात्रै सक्रिय हुने? यी सबै विषयलाई समेटेर हामीले यो रिपोर्ट तयार पारेका छौँ। हेरौँ यो रिपोर्ट।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउण्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
रूपन्देहीको बुटवलमा गर्भपतन सेवा लिँदा एक महिलाको मृत्यु भएपछि स्वास्थ्य क्षेत्रको नियमन, अनुगमन र जिम्मेवारीबारे गम्भीर प्रश्न उठेको छ। पाल्पा बगनासकाली गाउँपालिका 2 की 29 वर्षीय गीता पाण्डेको मृत्यु प्रकरणमा नेपाल मेडिकल काउन्सिलले छानबिन समिति गठन गरी प्रारम्भिक कारवाही अघि बढाएसँगै जिल्लामा मापदण्ड विपरीत सञ्चालनमा रहेका स्वास्थ्य संस्थामाथि पनि कडाई सुरु गरिएको छ। काउन्सिलद्वारा गठित 6 सदस्यीय छानबिन समितिले डाक्टर सम्राट पराजुलीको संयोजकत्वमा घटनाको अध्ययन गरी प्रतिवेदन बुझाएको छ। समितिको सिफारिसमा डाक्टर सतीश रूपाखेतीलाई तत्कालका लागि निलम्बन गरिएको छ। काउन्सिलका उपाध्यक्ष डाक्टर कुञ्जन शेर्पा र रजिस्ट्रार डाक्टर सतीश कुमार देव समक्ष बुझाएको प्रतिवेदनका आधारमा रूपाखेतीलाई बिरामी जाँच तथा उपचारमा संलग्न हुन नपाउने गरी निलम्बन गरिएको हो।
छानबिन समितिले घटनामा संलग्न स्वास्थ्य संस्थामाथि पनि कारवाही सिफारिस गरेको छ। बुटोल अस्पताल लाइन क्षेत्रमा सञ्चालनमा रहेका जोनल फार्मेसी र इन्दुलेखा स्वास्थ्य क्लिनिकलाई सिलबन्दी गर्न जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गरिएको छ। यस घटनामा फौजदारी अभियोग समेत आकर्षित हुन सक्ने सम्भावना रहेको जनाउँदै थप अनुसन्धानपछि मात्रै अन्तिम निर्णय लिइने बताइएको छ। प्रतिवेदनले चिकित्सकीय लापरवाही, अवैध रूपमा सञ्चालनमा रहेका क्लिनिक, कमजोर अनुगमन प्रणाली तथा नियमनको अभावलाई मुख्य समस्या औँलाएको छ। गैरकानूनी रूपमा सञ्चालनमा रहेका स्वास्थ्य संस्थालाई दर्ता प्रक्रियामा ल्याउन, नियमित अनुगमन कडाई गर्न र दोषी स्वास्थ्य कर्मीमाथि कडा कारवाही गर्न सुझाव दिएको छ। घटनाको पृष्ठभूमि हेर्दा गीता पाण्डे गर्भ जाँचका लागि बुटोल पुगेकी थिइन्। श्रीमान प्रकाश पाण्डेले चैत 27 गते खत्री नर्सिङ होम पुगेको बताए। त्यहाँका डाक्टर डीबी खत्रीले गर्भ असामान्य भएको भन्दै वैशाख 4 गते पुनः बोलाएका थिए। वैशाख 5 गते पुनः जाँचका लागि पुगेपछि उनलाई अन्य क्लिनिकमा पठाइएको थियो। नर्सिङ होमले दिएको लोकेसनमा उनी जोनल फार्मेसी क्लिनिक हुँदै इन्दुलेखा स्वास्थ्य क्लिनिक पुर्याइएकी थिइन्। पीडित पक्षले करिब 12 हप्ताको गर्भपतन सेवा लिने क्रममा उचित चिकित्सकीय प्रक्रिया अपनाइएन। इन्दुलेखा क्लिनिकमा डाक्टर सतीश रूपाखेतीले जाँच गरी गर्भपतन प्रक्रिया अघि बढाएको र त्यस क्रममा गीता बेहोस भएको बताइएको छ। अवस्था गम्भीर बनेपछि उनलाई लुम्बिनी सिटी अस्पताल लगिएको थियो, तर त्यहाँका चिकित्सकले मृत घोषणा गरेका थिए। गीताका श्रीमान प्रकाश पाण्डेले घटनालाई उपचारमा चरम लापरवाहीको परिणाम भन्दै दोषीमाथि कारवाहीको माग गरे। उनले doctor DB Khatri, doctor Satish Rupakheti, zonal pharmacy clinic सञ्चालक सन्ध्या बस्नेत, नीलम घरती मगर तथा इन्दुलेखा स्वास्थ्य क्लिनिक सञ्चालक खगेन्द्र प्रसाद पाण्डे विरुद्ध इलाका प्रहरी कार्यालय बुटोलमा जाहेरी दिएका छन्। यस घटनाले केवल एक व्यक्तिको मृत्यु मात्र होइन, स्वास्थ्य सेवा प्रणालीमा विद्यमान कमजोरीलाई उजागर गरेको छ। विशेष गरी निजी क्लिनिक र फार्मेसी मार्फत सञ्चालन हुने सेवाहरूमा नियमनको अभाव, प्रोटोकलको उल्लङ्घन तथा जिम्मेवारीहीनता गम्भीर चुनौतीका रूपमा देखिएको छ। नागरिक सरोकारवाला मञ्चका अध्यक्ष आनन्द प्रसाद गुप्ताले स्वास्थ्य क्षेत्रमा खेलवाड गर्दा ज्यान जाने गरेको बताउँदै अनुगमन भइसकेपछि कडा भन्दा कडा कारवाही हुनुपर्ने बताए।
नागरिकको स्वास्थ्यको साथमा खेलवाड भइरहेको छ र सरकारले मापदण्ड तोकेको छ। त्यो मापदण्डमा संस्था चलेको छ चलेको छैन, त्यो चाहिँ के थुप्रै चाहिँ क्लिनिकहरू चलेको छ चलेको छैन, त्यसपछि चाहिँ तपाईँको औषधि बेच्ने ठाउँमा चाहिँ के मापदण्ड अनुसार चाहिँ मान्छे छन् कि छैनन्, सारा कुरा हेर्नको लागि चाहिँ यहाँदेखि चाहिँ एउटा चाहिँ के अरे टोली खटेर अनुगमन पनि गरेको हामी थाहा पायौँ तपाईँहरू माध्यमबाट। त्यसमा चाहिँ कैयौँ चाहिँ के अरे तपाईँको त्यो यो मेडिकल लाइनको चाहिँ उनीहरूलाई कारवाही पनि गरियो 17 जनालाई। पछि आएर चाहिँ फेरि यसमा टिका टिप्पणी सुरु भयो। म के भन्न चाहन्छु भने अनुगमन होस् त कडा होस्, अनुगमन भइसकेपछि भित्र नहोस् र अनुगमनमा जो गलत पाउँछ त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। किनकि स्वास्थ्यको साथमा खेलवाड गर्ने मान्छे कहिले पनि निर्दोष हुँदैन। यदि चाहिँ स्वास्थ्य साथ खेलवाड गरिन्छ भने हामी अनुगमन गर्ने मान्छे चुप लागेर बसिन्छ र उहाँको साथमा चाहिँ के अरे अलिकता पनि चाहिँ के अरे हामी चाहिँ लचक भइन्छ भने भोलि फेरि दुर्घटना हुनसक्छ। मैले सुनेअनुसार चाहिँ बुटोलमा पनि एउटा चाहिँ एकजना चाहिँ महिलाको ज्यान गयो। त्यस्तैले गर्दाखेरि धेरै ठाउँमा के हुन्छ भने अब ऊ डाक्टर होइनन् तर चाहिँ सबै रोगको उपचार गर्छन्। फेरि एउटा चाहिँ के अरे औषधि बेच्ने पसलमा त्यहाँ चाहिँ डाक्टर नभए पनि जसले औषधि बेच्छ उसले पनि बच्चादेखि लिएर बुढोसम्मलाई चाहिँ आला लगाएर चेक गर्छन्, औषधि दिन्छन्। त्यो खतरा हो, हेर्नुहोस्, त्यो स्लो पोइजन हो। यदि डाक्टरले चेक गर्दैन, त्यो चाहिँ के अरे औषधि बेच्ने चेक गरेर दिन्छ भने त्यो के हुन्छ भने स्लो पोइजन हुन्छ। त्यो मापदण्ड अनुसार पर्छ र सरकारको उसमा पर्छ भने त्यो ठिक हो, तर मापदण्डमा पर्दैन र जाँच गर्ने व्यक्तिले नजाँच गरिकन र सानो बच्चाको एउटा डाक्टर छुट्टै हुन्छ, त्यो मुटुको डाक्टर छुट्टै हुन्छ, तर त्यो मेडिकलमा के हुन्छ हरेक कुराको चाहिँ तपाईँको चाहिँ चेकअप चाहिँ त्यो व्यक्तिले गरेको हुन्छ। त्यस कारण त्यो सरासर गलत हो। म धेरै समय लिन चाहँदैन। के भन्न चाहन्छु भने कुनै पनि स्वास्थ्य लाइनमा यदि कुनै पनि मापदण्ड विपरीत काम भएको छ भने त्यसलाई दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। तपाईँको मिडियाले पनि यस्ता कुरालाई उठान गर्नुपर्छ। र अर्को कुरा के छ भने जुन अनुगमन जो संस्थाले गरेको छ त्यो अनुगमन संस्थाले यति पक्ड्यो, यतिलाई छोडियो, यतिको खोलियो भन्ने कुरा पनि प्रश्न पार्नुपर्छ।
नेपालको तराई क्षेत्रमा दर्ता नगरी मेडिकल तथा क्लिनिक सञ्चालन गर्ने गरेको बताउँदै कानूनी रूपमा प्रक्रिया अगाडि बढाउने मेडिकल काउन्सिलका रजिस्ट्रार सतीश कुमार देवले बताए।
नेपालको तराई क्षेत्रमा स्पेसली क्रस बोर्डर इथिकल इस्युजहरू चाहिँ हामीले बिस्तारै मेडिकल काउन्सिल जानकारीमा लिँदै आइरहेको छ होइन।
विदेशी चिकित्सकहरू नेपालमा आएर काम गर्ने, दर्ता नगर्ने, त्यसपछि यहाँ भएको ऊहरूमा पनि जुन कम्पिटेन्सी र जुन क्वालिफिकेसन हुनुपर्छ त्यो नगरेको हामीले जानकारीमा आइरहेको छ। यसै कन्टेक्स्टमा चाहिँ हामीले चाहिँ अहिले के गर्दैछौँ भने हामी प्रोएक्टिभली मेडिकल काउन्सिलले चाहिँ मिसन क्वाक्री र पेसेन्ट सेफ्टीको लागि गर्नुपर्ने भनेर हामी प्रोएक्टिभली विभिन्न ठाउँहरूमा हाम्रो टिमहरू गएर हामीले निरीक्षणहरू गर्दैछौँ। र अहिलेको हाम्रो प्रोसेस चाहिँ के छ भने हामी यो कुराहरू खोजेर हामी यसलाई कानुनी दायरामा ल्याउँछौँ। कानुनी दायरामा ल्याउँदा मेडिकल काउन्सिलको आफ्नो टिम त भयो र त्यहाँको सम्बन्धित जिल्ला प्रशासन कार्यालय, प्रहरी प्रशासनको सहयोग लिएर हामी अगाडि बढ्दैछौँ। हामीले इमिडिएटली हाम्रो जानकारीमा आएपछि हामी इमिडिएटली सिडिओ कार्यालय मार्फत त्यसलाई काममा रोक लगाउने र उनीहरूलाई पर्यो भने एरेस्टसम्म गर्ने हिसाबले हामी जान्छौँ। र अस्ति पनि याद गर्नुभयो होला, काठमाडौँमा पनि एउटा त्यस्तै चिकित्सक आउँदाखेरि हामी काउन्सिलले आफै गएर त्यो ठाउँमा प्रक्रियालाई रोकेर र उनलाई चाहिँ हामीले स्पष्टीकरण सोधेर चेतावनी नै दियौँ हामीले उनीहरूलाई। अनि हामीले बिना दर्तावाला चिकित्सक नेपालमा काम गर्छ भने अब मेडिकल काउन्सिलले छोड्नेवाला छैन। हाम्रो ऐनमा नै चिकित्सक नभएको व्यक्तिले अथवा चिकित्सक दर्ता नगरेको व्यक्तिले काम गर्यो भने त 3 वर्ष कैद र 3000 जरिवानाको ऐनमै छ नि। यो त फौजदारी अभियान पर्छ त। हजुरकै ठाउँमा घटना घटेको 72 घन्टाभित्र प्रतिवेदन पेश गरेर काउन्सिलको टिम आएर हामीले प्रयास गरेर प्राइमा फेसियाबाटै हामीले चाहिँ निलम्बन गरेको छौँ भने होइन, मैले शब्दले भन्दा पनि हाम्रो एक्सनले नै देखाएको छ जस्तो लाग्छ मलाई।
सिद्धार्थनगर नगरपालिका क्षेत्रमा धेरै मेडिकल तथा क्लिनिकहरू मापदण्ड विपरीत सञ्चालित भइरहेका छन्। अधिकांश फार्मेसीहरूमा फार्मेसिस्ट नभएको, एक्सरे क्लिनिकमा रेडियोलोजिस्ट नभएको, ल्याबमा ल्याब टेक्निसियन नभएको तथा केही फार्मेसीहरूमा क्लिनिक दर्ता नगरी सञ्चालन गरेको समेत देखिएको छ। यसैगरी कतिपय क्लिनिकहरूमा नियम विपरीत बिरामी भर्ना गरेर उपचार गर्ने गरेको तथा कतिपय चिकित्सकहरूले सामान्य क्लिनिकमा पनि अपरेसन जस्ता कार्य पनि गर्ने गरेको आरोप लाग्दै आएको छ। नगरका कतिपय क्लिनिकहरूमा भिडियो एक्सरे तथा अल्ट्रासाउन्ड गर्दा भ्रूणको लिङ्ग पहिचान समेत गराउने गरेको पाइएको छ। ती क्लिनिकहरूमा नेपाली भन्दा भारतीय गर्भवती महिलाहरू सेवाग्राहीको रूपमा लामबद्ध हुने गरेको देखिन्छ। जिल्ला अनुगमन समितिले Chhavi pharma, good health pharmacy, Lumbini dental clinic, Med Max pharmacy, Siam health clinic, Indira pathology, national multi specialist, Sulabh health clinic, Dio pharmacy, Buddha x-ray, Jeevika medical hall, Lumbini ultrasound, central Lumbini x-ray, AIIMS pharmacy स्वास्थ्य clinic, Siddhartha health and Medicare, Bhairahawa Indro crime clinic र बिजुला मेडिकल हल बन्द गरेको हो। बिजुला मेडिकल हलका सञ्चालक डाक्टर ऋषिराम शर्माले राज्यको अनुगमन टोलीले औषधि पसल र क्लिनिक बीचको प्राविधिक भिन्नता नबुझी आफ्नो संस्थाको नाम जोडेकोमा असहमति जनाएका छन्। उनले माथिल्लो तालामा सुलभ क्लिनिक छुट्टै टिमले चलाएको छ, जसको दर्ता प्रक्रिया ओडामा भइरहेको छ, तर बिजुला मेडिकललाई नै यसमा मुछेर मिडियामा ल्याउनु खेदजनक भएको बताए।
अब राज्यले स्थानीय निकाय अथवा हाम्रो प्रशासन कार्यालयबाट जुन एउटा अनुगमन हुने त्यसको विषयमा सबै कुराहरूको लेखाजोखा गर्नु त जायज हो, त्यसमा अन्यथा मेरो कुनै भनाइ छैन। तर रह्यो कुरो के भनेपछि सबैलाई एउटा सबै क्लिनिकको नाममा औषधि पसललाई पनि चाहिँ एउटा घुन पिसाइ गर्ने जुन प्रक्रिया भयो, यो प्रक्रिया खास गरेर असहमति छ। र म व्यक्तिगत रूपमा पनि मेरा आफ्नै किसिमका चाहिँ पनि यो सेवाहरू दिइरहेको निरन्तर 35-40 वर्षको जुन निरन्तर सेवा दिएको अवस्थामा पनि म आफैलाई चाहिँ अलिकति ग्लानी महसुस भएको छ। किन भन्दाखेरि म डे वानबाट चाहिँ यो बिजुला मेडिकलमा जुन बेला यहाँ कुनै पनि स्वास्थ्य केन्द्रहरू भीम हस्पिटल बाहेक अरू कुनै थिएनन्, त्यो बेलादेखि हामी यहाँ निरन्तर सेवा दिइरहेका छौँ। र यहाँ अर्को एउटा समस्या कहाँनिर भयो भन्दाखेरि मेरो माथि चाहिँ फर्स्ट फ्लोरमा चाहिँ सुलभ क्लिनिक भनेर सञ्चालित छ, उहाँहरूले पनि प्रक्रिया गर्दै हुनुहुन्छ, वडामा पनि उहाँहरूले चाहिँ दर्ता गर्नुभएको छ। केही कारणले गर्दाखेरि चाहिँ अलिकति राज्यले लिएका चाहिँ अलिकति केही समस्याहरू चाहिँ अलिकति बढी जटिलता क्लिनिक दर्ता गर्न जटिल चाहिँ अवस्था रहेको हुँदाखेरि अब हामीले त्यो प्रक्रिया मापदण्ड पुरा गरिदिनुहुन्थ्यो। र एउटा टिम चाहिँ माथि एउटा टिम छ हाम्रो, मेडिकल कलेजका डक्टरहरू हुनुहुन्छ, 4-5 जनाको टिम छ, त्यसमा मेरो चाहिँ सुपुत्र पनि त्यसमा छन् त्यो टिममा। र उहाँहरूको क्लिनिकको नाममा चाहिँ अथवा कारवाही चाहिँ गर्ने सिलसिलामा मेरो पनि क्लिनिकको नामाकरण गरेर बिजुला मेडिकलसँग जोडेर जुन गरियो त्यो एक किसिमले म व्यक्तिगत रूपमा त्यसमा चाहिँ अलि असहमत छु राज्य पक्षबाट।
राज्य पक्षले जुन गर्नुपर्ने कुरो थियो त्यो अलिकति राम्रोसँग निहालेर औषधि पसल यसमा संलग्न छ कि छैन भनेर त्यो गर्नु पर्थ्यो, त्यो गरिएन र मलाई एकाएक चाहिँ यो मिडियामा ल्याइयो। त्यसका लागि पनि म यसमा खेद व्यक्त गर्न चाहन्छु। पनि यस्ता किसिमका चाहिँ क्रियाकलाप गरेको हो र गर्न पनि पर्छ, अनुगमन गर्न जरुरी छ होइन। अब उहाँहरूले लिस्ट लिएरै हिँड्नु भएको छ भनिसकेपछि अब मेरो चाहिँ क्लिनिकमा प्रतीक पाण्डेको बोर्ड त निकाल्नुभयो, केही भएन। मैले चाहिँ उहाँ क्लिनिकमा नबसेपछि अहिले क्लिनिक चाहिँ उहाँले पाल्पा प्रवासमा चाहिँ उहाँ सेवारत हुनुहुन्छ र डक्टरहरूका पनि आफ्नै किसिमका समस्या छन्। उहाँहरूको बिजी सेड्युलका कारणले दर्ता प्रक्रिया अगाडि नबढेको होला अथवा स्थानीय तौरमा गर्नुभएको थियो होला, उहाँहरूले प्रक्रिया गर्दै हुनुहुन्छ, दाङ पुग्नुपर्ने अब यावत समस्याहरू आफ्नो ठाउँमा छन्, तर गर्न नसकेकोमा यो चाहिँ उहाँहरूलाई पनि केही कुराहरू चाहिँ बरु कमसेकम वार्निङको रूपमा चाहिँ दिएर यो क्रियाकलाप गरेको भए पनि हुन्थ्यो। यसरी हामीलाई एक प्रकारको अपराधी जस्तो गरेर यो समाजका चाहिँ प्रबुद्ध व्यक्तिहरू अनि यो समाजका असल नागरिकहरूलाई यसरी चाहिँ प्रताडित गर्ने किसिमको चाहिँ गर्नु चाहिँ त्यति राम्रो भएन भन्ने मेरो आफ्नो गुनासो हो।
सिद्धार्थनगर नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख माधव गेवालीले स्वास्थ्य सेवालाई विशुद्ध मानवीय सेवाको रूपमा लिन आग्रह गरे। स्वास्थ्य सेवा पैसा र नाफा घाटासँग तुलना गर्ने विषय नभएको बताउँदै गेवालीले बिरामीलाई पैसासँग दाँज्ने प्रवृत्तिको अन्त्य गर्दै गुणस्तरीय र विधिसम्मत सेवा दिन सबै सञ्चालकहरूलाई अनुरोध गरेका छन्।
बाट दिइने सेवाहरू सबै एकदम मानवीय सेवा हुन्, जुन सेवा पैसासित तुलना हुन्न र पैसासित नाफा घाटासित हेरिनु हुन्न, किनभने उहाँहरूले प्रदान गर्ने सेवाको कारणले व्यक्तिका ज्यानै समेत जोखिममा पर्ने अवस्था आउन सक्छ। त्यसले गर्दा मैले सबै मेडिकलवाला साथीहरूलाई समेत सेवा प्रदायकको भूमिका खेल्न र सेवा भनेको गुणस्तरीय र नागरिकको सजिलै पहुँचमा रहने गरी र हामी आफ्नो विधि अनुसार चल्ने गरी सेवा दिन म अनुरोध गर्छु। र हामी जति पनि पैसालाई हेरेर पैसासित बिरामी तुलना गरिएको छ त्यसको अन्त्य गर्न सबै फार्मासिस्ट साथीहरू, मेडिकल सञ्चालन गरेका साथीहरू, अन्य अन्य क्षेत्रबाट समेत अन्त्यको लागि म जोरदार अनुरोध गर्छु।
जिल्ला प्रशासन कार्यालय रूपन्देहीको नेतृत्वमा गरिएको संयुक्त बजार अनुगमनका क्रममा सिद्धार्थनगरका 17वटा स्वास्थ्य संस्था, फार्मेसी तथा ल्याब बन्द गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्यायले कुल 46वटा संस्थाको अनुगमन गर्दा कानुनी मापदण्ड पूरा नगरेको 17वटा पसलमा ताला लगाइएको बताए। पाध्यायले कागजात र मापदण्ड पूरा नभएकाले तत्कालका लागि बन्द गरेको बताउँदै प्रक्रिया पूरा गरेपछि पुनः सञ्चालन गर्न पाउने व्यवस्था रहेको बताए।
वास्तवमा अस्ति हामीले स्वास्थ्य तर्फ विशेष गरी अब औषधि पसलहरू, फार्मेसीहरू को बारेमा यो सिद्धार्थ नगरपालिकालाई लक्षित गरेर हामीले अनुगमन संयुक्त बजार अनुगमन गरेका थियौँ। विशेष गरी अब हामीसँग नगरपालिकाको टिम, स्वास्थ्य शाखा प्रमुख अनि स्वास्थ्य कार्यालयको प्रमुख अनि प्रहरी, नगर प्रहरी र हाम्रो जिल्ला प्रशासन सहितको टिमबाट अनुगमन गर्दा 46वटा पसलहरू स्वास्थ्य सम्बन्धी औषधि राखेका फार्मेसीहरू अथवा ल्याबहरू यस्ता गरी हामीले 46 वटा पसलहरू अनुगमन गरेका थियौँ। सरसर्ती अनुगमन गर्ने क्रममा 17वटा पसलमा अब ताला लगाएको अवस्था छ। पसल अहिले तत्काललाई चाहिँ बन्द गर्नुपर्ने अवस्था आयो र हामीले संयुक्त टिमले 17वटा पसल चाहिँ बन्द गरेको अवस्था छ। त्यो किन बन्द गर्यो भन्दा अब कतिपय उहाँहरूले कानुनअनुसार पुर्याउनु पर्ने र पसल सञ्चालन गर्न पर्ने मापदण्ड चाहिँ पुरा नगरेको अवस्था देखियो। कतिपय ठाउँमा औषधि पसलहरू राख्दा, फार्मेसी राख्दा, ल्याब राख्दा अनि कानुनी प्रक्रिया नपुगेको र त्यो सो देखिँदाखेरि ती पसलहरू 17वटा जति पसलहरू बन्द गरेको अवस्था छ र उहाँहरूले कानुनी प्रक्रिया पुर्याएर आवश्यक कागजातहरू पेस गर्नुभयो भने फेरि उहाँहरूलाई त्यो पसलहरू खुल्छ र उहाँहरूले गर्न पाउनुहुन्छ। र अन्य हकमा पनि जिल्लाभरि सरसर्ती रूपमा हरेक नगरपालिका गाउँपालिकाले आफ्नो तर्फबाट अनुगमन गर्नुभएको छ। स्वास्थ्य कार्यालयले आफ्नो छुट्टै गर्छ र विभिन्न अब स्वास्थ्यको हकमा चाहिँ औषधि व्यवस्था विभागले पनि समय समयमा गरेको छ। तैपनि हाम्रो टिमले पनि अनुगमन गर्दा अब कतिपय कानुनी पालन नगरेको, शर्तहरू पालन नगरेको पाइँदा बन्द गर्नु परेको हो। र अन्य यो अनुगमन प्रक्रिया अन्य नगरपालिका र जिल्लाभरि बिस्तारै हामीले गर्दै जाने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
जिल्ला प्रशासन कार्यालयले यसो बताइरहँदा केही क्लिनिकहरूले भने सेवा पुनः सुचारू गरिसकेका छन्। स्वास्थ्य क्षेत्रसँग सम्बन्धित सरकारवालाहरूले यस प्रकारका घटना दोहोरिन नदिन दीर्घकालीन सुधार आवश्यक रहेको बताउँछन्। स्वास्थ्य संस्थाको दर्ता, अनुगमन, सेवा मापदण्डको कडाइका साथै चिकित्सक तथा स्वास्थ्य कर्मीको उत्तरदायित्व सुनिश्चित गर्नुपर्ने उनीहरूको सुझाव छ।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउण्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, तपाईँले हेर्नुभयो भर्खरै रिपोर्ट। यसरी रूपन्देहीको बुटोलमा भएको गीता पाण्डेको मृत्यु प्रकरण केवल एउटा दुखद घटना मात्रै होइन, हाम्रो स्वास्थ्य सेवा प्रणालीभित्र लुकेको गम्भीर कमजोरीको स्पष्ट सङ्केत पनि हो। यो घटनाले देखाएको छ कि मापदण्ड विपरीत सञ्चालनमा रहेका क्लिनिक, अपर्याप्त जनशक्ति, कमजोर अनुगमन र जिम्मेवारी विहीनता जस्ता समस्या अझ पनि जिउका त्यौँ छन्। बिरामीको जीवनसँग जोडिएको यस्तो संवेदनशील क्षेत्रमा लापरवाही कदापि सही आउन सक्दैन। अब आवश्यक छ कडा नियमन गर्ने र प्रभावकारी अनुगमन र कानुन उल्लङ्घन गर्ने जो कोहीलाई पनि निष्पक्ष कारवाही, स्वास्थ्य संस्था दर्ता प्रक्रियालाई अनिवार्य र पारदर्शी बनाउनुपर्छ भन्ने सेवा दिने प्रत्येक स्थानमा योग्य जनशक्ति अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। सेवाग्राही स्वयं पनि सचेत बन्न आवश्यक छ। उपचार लिनु अघि सम्बन्धित स्वास्थ्य संस्थाको वैधानिकता, सेवा स्तर र चिकित्सकको योग्यताबारे जानकारी लिनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सरकार, सम्बन्धित निकाय र स्वास्थ्य संस्था सञ्चालकहरूबीच समन्वय र उत्तरदायित्व स्पष्ट हुनुपर्छ। स्वास्थ्य सेवा कुनै व्यापार मात्रै होइन, यो मानवीय जीवनसँग प्रत्यक्ष जोडिएको जिम्मेवारी हो भन्ने कुरा पनि सबैले बुझ्न जरुरी छ। यता घटना फेरि नदोहोरिएला भन्ने अवस्था छैन। दीर्घकालीन सुधार र पारदर्शिता र कडाई अपरिहार्यता गर्नु पनि जरुरी छ। एउटा नागरिकको ज्यान गुमेपछि मात्रै होइन, हरेक नागरिकको सुरक्षाका लागि अहिलेबाटै सचेत र जिम्मेवार बन्नु सबैको कर्तव्य हो। दर्शकवृन्द, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउण्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँटोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउण्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउण्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलबासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउण्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुनेछौँ। तबसम्मको लागि ग्राउण्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।